म चाहिँ अहिले बेङ्गलोरको लालबाग भन्ने पार्कमा आएको छु। यहाँ हेर्न सक्नुहुनेछ लालबाग बोटानिकल गार्डन। अब तपाईँलाई म आज चाहिँ यो बोटानिकल गार्डनको टुर गराउँछु है त, है जाउँ भित्र है त। लु लु जाउँ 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 जाउँ। Lalbagh botanical garden entry fee ticket लिनुपर्छ, एडल्ट 50 रुपियाँ एकजना। दुईवटा बाटो छ, यता कि यता। यहाँबाट जाने हामीलाई एकदम गरम पनि छ नि त हो। म चाहिँ यहाँबाट जाँदैछु है। अब तपाईँलाई यहाँ कहाँ कहाँ घुम्नु छ भनेर चाहिँ पहिले खानेकुराहरू जम्मै छ, मकैदेखि लिएर हरेक चिज। आँप हेर्नु न, गजब हो। यहाँनिर चाहिँ बर्ड भ्यू, यो डल्लै एरियाको बर्ड भ्यू यहाँ राखिएको छ। अनि साथमा अब नामहरू यसरी राखिएको छ, कहाँ कहाँ के के देख्छ है। भिजिटिङ प्लेसहरू चाहिँ यहाँ छ है, यस्तो छ। Toilet, drinking water, vehicle parking, यो तपाईँलाई सुविधाहरू यहाँनिर छ। टोटल एरिया 240 एकर्सको रहेछ, 240 एकरको। हेर्नुहोस् त, अल्टिट्युड कति छ, 920 ल्याटिट्युड लङ्गिट्युड हो, सबै यहाँ डाइरेक्सन यहाँ दिएको छ। अनि यहाँ कस्तो छ त बर्ड भ्यू, माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ। अब हेरौँ ल भित्र कस्तो छ,
ಒಂದ್ಸರಿ ಫೋನ್ ಮಾಡಿ ಸಾಯಂಕಾಲ ಹಂಗಾಗತ್ತ ಕೇಳಿ ನೋಡು.
कस्तो मजा आउँछ आँप खानु होइन। फ्रुट जुस, मकै, टमाटर यस्तो छ। ल अब यहाँदेखि हामी त्यो टुप्पोपट्टि जान्छौँ। हेर्दै हेर्दै घाममा यस्तो रहेछ। त्यहाँबाट देखाउँछु है म तपाईँहरूलाई, ल माथि चढेर यस्तो छ है। साँच्चै होला बेङ्गलोर आएर चाहिँ नि यो लालबाग गार्डन आउनु भएन भने चाहिँ तपाईँ एकदमै मिस गर्नुहुन्छ क्या यहाँको कुरा। हेर्नुहोस् त, परेवा शान्तिको प्रतीक, यस्तो हो हल्ला बिचमा शान्ति क्या, कस्तो मजाको छ। ढुङ्गालाई टक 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 खोपेर बनाएको सिँढी हेर्नुहोस् त, यहाँ अब न यो पानीमा चिप्लिन्छ हो, ग्रिप त्यत्तिकै भइहाल्छ, कस्तो मजाले। अब यहाँ त्यसै त यो साउथ इन्डियामा चाहिँ ठुल्ठुलो यस्तो ढुङ्गाकै पहाडहरू त हुन्छ, त्यसलाई कति मजाले युज गरेको हेर्नु न। हेर्नु न अब यहाँ पानीको निम्ति ठक्क हो। यस्तो चाहिँ यो ढुङ्गाकै ठुलो पहाडलाई गजबको। त्यहाँबाट चाहिँ अरू के के देख्छ हेर्नु है, अझै ढुङ्गै ढुङ्गाको पहाडी। पानी चाहिँ यहाँबाट देख्दो रहेछ नि त खासै। आमामा दामी दामी। यो चाहिँ यो भ्युस हेर्नुहोस् त कति दामी, नाइस। हिँड्नु नसक्नेलाई चाहिँ यति मजाको रहेछ यहाँ गाडीहरू, यति मजाको छ। अब यहाँदेखि बोन्साई पार्क, अब हामी भित्र पस्छौँ, यो तपाईँलाई देखाउनु म बोन्साई पार्कमा। बोन्साई पार्क यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु पार्क अरे कि। अब बोन्साई पार्क सुरुमै यहाँ राखेको रहेछ। अब यो कति वर्ष चाहिँ भएको होला यो लेखिदिनु पर्ने हो खासमा त। हेर्नु त यस्तो हुन्छ बोन्साई रहेछ यहाँदेखि यता हो। चट्ट ल बोन्साई प्लान्टहरू हेरौँ अब कति कति वर्षको होला यहाँ होइन। यो चाहिँ एक एकवटा म देखाउँछु तपाईँहरूलाई। यस्तो छ यहाँ। ल अब चाहिँ यहाँ पसौँ त। यस फिकस बेन्जामिना 40 वर्षको है, यो 40 वर्षको यो बोन्साई। उपर 30 वर्षको यहाँ रहेछ। यो 15 वर्षको रबर फर्न अरे हो, यो 15 वर्षको। यहाँ हेरौँ अब यहाँ 25 वर्षको यो बोन्साई चाहिँ 25 वर्षको। लालबागमा चाहिँ बोन्साईहरू चाहिँ राख्छ हेर्नुहोस् है।
10 वर्षको यो पानी पर्दा पनि त भिज्दैन होला यो त। लालबागको यो बोन्साई गार्डन यस्तो छ है, जम्मै बोन्साई, सब यो बोन्साई बनिँदै रहेछ, सब राखेको हेर्नु त कति कति वर्षको लागि।